पद्मासन स्थिति देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650, 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनको ल्यान्डलाइन नम्बरमा र अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बरमा वाट्सएप, भाइबर, इमो, बोत्तिम, मेसेन्जरमा पनि कल गर्न सक्नुहुन्छ। फोन गरेर जन्म साल, महिना, गते, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराड। यस्तै तपाईहरुकै चिनाका कुण्डलीमा विभिन्न योग, विधि, पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनीहरूले तपाईहरुलाई शुभ अशुभ फलहरू दिइरहेको हुन्छ। तपाईको जीवन पद्धति कसरी चलिरहेको छ र तपाईको कस्तो समय छ र तपाईलाई राम्रो नराम्रो के भइरहेको छ, स्वास्थ्य, शिक्षा, धन सम्पत्ति, विवाह, सन्तान, स्वदेश विदेश, जागिर, अवस्था व्यवस्था, परिस्थितिको बारेमा जानकारी गराउने शास्त्र नै ज्योतिष शास्त्र हो भनेको छ। ज्योति भनेको प्रकाश हुन्छ। आकाशमा सूर्य ग्रह एउटा प्रकाश हुन् जसले तपाईलाई सत्मार्गमा पुर्याउन सहयोग गर्दछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै तपाईहरू हरेक समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूमा जन्मिनुहुन्छ र हरेक समय पद्धतिमा तपाईका जन्मिँदाखेरि आकाशमा ग्रहका गति, यी ग्रहहरू वक्री हुने, मार्गी हुने, अस्त हुने, उदय हुने, निचो हुने, उच्च हुने र विभिन्न बार बेला, समय पद्धति, ऋतु, चाड पर्वहरू र विभिन्न मासहरू पनि हुने गर्दछ। यिनै तिथि मिति, जन्म, बार, नाम, राशि, नक्षत्रमा जन्मिने मान्छेलाई राम्रो भइरहेको हुन्छ भने यिनै तिथि मिति, बार, नाम, राशि, नक्षत्रमा जन्मिने मान्छेलाई विभिन्न समस्या हुन्छ। जब मान्छे पृथ्वीमा जन्मिसक्छ, पृथ्वीमा जन्मिसकेपछि समस्यामा अल्झिन बाध्य हुनुपर्छ। जति मान्छे बढ्दै जान्छ, उमेर अवस्था बुढो हुँदै जान्छ, त्यति ठुला ठुला समस्याहरू, त्यति त्यति समय पद्धति, त्यति त्यति लोभ लालच, इच्छा आकांक्षा मानिसलाई जाग्ने गर्दछ। त्यस्तै यी दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूले तपाईलाई सबै चिजमा सफल र केही चिजमा असफल र केही चिजमा सफल र केही चिजमा हानि नोक्सानी पनि पुर्याइदिन्छ। यस्तै तपाईको पृथ्वीमा जन्म त भइसक्यो, जन्म भइसकेपछि कर्म उद्देश्य के छ, मलाई कति कति वर्षमा कुन ग्रह चल्दा कस्तो फल परिणाम मैले भोग्छु र के हुन्छ भन्ने कुरा हुन्छ। यस्तै तपाईका चिनाका कुण्डलीमा एकजना व्यक्तिका 16वटा कुण्डली हुन्छन्। 16वटा कुण्डलीमा तपाईको त्यो कुण्डलीमा सबै ठाउँमा ग्रहहरू फरक फरक चल्छ, कहिलेकाहीँ मात्रै स्वामी पत्नी ग्रहहरू जुड्ने गर्दछ। यस्तै 7वटा बार, 27वटा नक्षत्र, 12वटा राशि छन्। चन्द्रमाले जहिले पनि 2.25 दिनसम्म एउटै राशिमा बस्छन् र 30 दिनभित्र 12वटा राशि पुरा गर्छन्। एक महिनामा जन्मिने मान्छेको त्यही 12वटा राशिभित्र पर्छ, 1 गतेदेखि 30 गतेसम्म। कहिलेकाहीँ चन्द्रमाले गन्दै जाँदा कहिलेकाहीँ 4 गते 5 गते पनि चन्द्रमा मेष राशिमा आउँछन्, किनकि जताबाट गन्दा पनि ढिलो चाँडो भए पनि चन्द्रमा एउटा राशिमा एक महिना मात्रै बस्ने हो। कहिले अब 5 गते चन्द्रमा धनु राशिमा पनि जान्छन्। त्यसो भएको कारणले चन्द्रमाले एक महिना जसरी पनि 15 दिन, 16 दिन, 16 गते 17 गते भए पनि 12वटा राशि घुमिसक्नुपर्छ। यस्तै आकाशमा ग्रहहरू छन्, यी ग्रहहरूका नियम पद्धति छन्। यो नियम पद्धति अनुसार ग्रहहरू आकाशमा चल्छन् र तपाईँ जन्मिँदाखेरि तपाईँको चिनाको कुण्डलीमा ग्रहहरू चलेका हुन्छन्। त्यसो भएर तपाईँले आफ्नो सन्तति, आफ्नो जन्मदिने मातापिता, जो कोही आफ्नो परिवार सबैको के ग्रह चल्दैछ र कस्तो समय परिस्थिति छ भन्ने कुरा विचार गर्नुपर्छ। चोटपटक, दुर्घटना, हानि नोक्सानी भइसकेपछि पछुताउनु बाहेक अरू सिवाय उपाय केही पनि हुँदैन भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो।
हेलो, नमस्कार हजुर।
हेलो।
हेलो, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
नमस्कार गुरु।
हजुर भन्नुहोस्।
म मनिता आचार्य।
ल,
मेरो छोराको बारेमा गुरु।
छोराको जन्ममिति भन्नुहोस्।
छोराको 2057 साल 6 महिना 18 गते, समय 8:58 बिहान।
जन्म जिल्ला?
जन्म जिल्ला काठमाडौँ।
बिहानको 8:58, जन्म जिल्ला काठमाडौँ। ल ठिक छ, हेरौँ के अरे तपाईँको बाबुको अब नाम, राशि, नक्षत्र, तिथि, मिति के आउँछ। अनि तपाईँको बाबुको बुधबारको जन्म हो?
हजुर गुरु।
धनु राशि हेर्नुहुन्छ?
हजुर।
अनि जन्मदिने पितालाई टाढा राख्छ, पिताको केही स्वास्थ्यमा समस्या आउँछ भनेको छ, पिताजीको केही भएको छ कि नै?
के पनि भएको छैन गुरु।
हजुर?
केही पनि भएको छैन।
अनि पिताजी विदेश हुनुहुन्छ कि टाढा हुनुहुन्छ? टाढा राख्छ त, मूल नक्षत्रमा जन्मिनु भएको छ त?
बाबु त बाहिरै छ, विदेशमै छ।
तपाईँको छोराको चिनाको कुण्डली मातापितासँग बस्ने होइन, मातापिताबाट टाढा बस्ने, मूल नक्षत्रमा जन्मिनु भएको छ। पिताजीको केही सानोतिनो सर्जरी अपरेसन भएको छैन?
भइसक्यो गुरु त्यो त।
हो, त्यसरी कुरोकानी बुझ्नु होला है। योहो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस्।
उहाँले भन्नुभएको छ 2057 साल 6 महिना 18 गते बुधबार परेको छ। मूल नक्षत्र पहिलो चरण एबाट नाम उठेको छ। मूल नक्षत्र पहिलो चरण एबाट नाम उठेको छ। राशिमा धनु राशि आउँछ। मूल नक्षत्रको पहिलो पाउमा जन्म्यो भने मातापिताबाट टाढा गएर बस्छ, मातापिताको स्वास्थ्यमा समस्या आउँछ, सर्जरी अपरेसन केही हुन्छ भनेको छ। अब जन्मिनुभन्दा पहिल्यै भएको थियो कि जन्मिसकेपछि भयो कि अहिले भर्खर भयो कि त्यो हामीलाई थाहा हुँदैन। मूल नक्षत्रमा जन्म भए राजाकै कुलमा भयो भने पिताको केही सर्जरी अपरेसन गराउने, पितालाई अवरोध गर्छ भनेको छ। अब पिताको अपरेसन हुने, मातापिताबाट टाढा बस्ने, पितालाई टाढा राख्ने भने केही भएको छैन भन्नुभयो कि सुन्दै जानुहोस्। यस्तै तपाईँको छोराको चिनाको कुण्डली लग्न स्थानमा बुध शुक्र छ। लग्न स्थानको बुध र शुक्रले सिनेमाको मालिक बनाउँछ, दुई तिन ठाउँ घर जग्गा जमिन हुन्छ। लग्न स्थानको शुक्रले विदेशै जान्छ, America, Australia, Canada, Japan, UK भनेको छ। लग्न स्थानको बुधले ढिला सुस्ती हुन्छ, बिहा गर्न ढिलो हुने हो कि ग्रिन कार्ड पाउन ढिलो हुने हो कि पुत्र प्राप्ति हुन ढिलो हुने हो कि। दोस्रो स्थानमा कुनै गरेको छैन। तेर्सो स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण छ। तेर्सो स्थानको चन्द्रग्रहणले आफूभन्दा पछाडि भाइ आउँदैन, बहिनी आउने, भाइ आएछ भने अलि ढिलो आउने, मातापिताको केही मिन्सखेर जाने, कान्छो छोरो हुने। तेर्सो स्थानको चन्द्रमाले बहिनी भाइ पनि ल्याउन सक्छन्, तर चाहिँ अलि ढिलो हुन्छ भनेको छ। केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, गरेका कार्यहरूमा अवरोध हुन्छ, जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ, छाती खराबी हुन्छ, निमोनिया हुन्छ। केतु र चन्द्रमा चन्द्रग्रहणले थाई जागिर हुँदैन, अस्थायी जागिर हुन्छ भनेको छ। अब केतु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्नुहोला। चौथो स्थान पञ्चम छैटौँमा सप्तममा कुनै छैन। अष्टम स्थानमा बृहस्पति र शनि छ। अष्टम स्थानको बृहस्पतिले केही सानोतिनो पुलिस केस पनि लाग्न सक्छ जीवनमा भनेको छ। शनि र बृहस्पति विवादित योग छ। अष्टम स्थानको शनिले शतायु, यस्ता मान्छेको 100 वर्षको आयु हुन्छ भनिएको छ। शनि र बृहस्पतिले विवादित योग हुन्छ, बन्नै लागेको कामहरू बिग्रिन खोज्छ भनेको छ। भाग्यस्थानमा राहु छ। भाग्यस्थानको राहुले भाग्य उदय ढिलो हुन्छ, विवाह हुन ढिलो, पुत्र जन्मिन ढिलो, ग्रिन कार्ड पाउन ढिलो, पढ्नै ढिलो। भाग्यमा राहुको त्यो भाग्यमा भयङ्कर अवरोध गर्छ भनेको छ। भाग्यस्थानको राहुले 36 वर्ष, 42 वर्ष, 58 वर्षपछि मात्रै भाग्य उदय हुन्छ, त्यहाँभन्दा अगाडि भाग्यमा अवरोध गर्छ भनेको छ। दशौँमा कुनै गरेको छैन। 11औँ स्थान मङ्गल छ। 11औँ स्थानमा मङ्गलले इन्जिनियर, भूमि भवनबाट फाइदा गर्छ, इन्जिनियर पढ्दा राम्रो। 12औँ स्थानमा सूर्य छ। 12औँ स्थानको सूर्यले इन्टरकास्ट विवाह पनि हुनसक्छ, चस्मा लाउनुपर्छ, आँखाको समस्या पनि आउन सक्छ भनेको छ। अब तपाईँको छोरालाई केतु र चन्द्रमा चन्द्रग्रहण, शनि र बृहस्पति विवादित योग, भाग्यमा राहु केतु छ। अब मूल नक्षत्रमा जन्मिनु भएको छ, उता भाग्यमा राहु केतु लिएर आउनु भएको छ। तपाईँका छोरा त 13 वर्षदेखि 22 वर्ष 23 24 वर्ष पुगिसक्नुभयो त अमेरिका, अस्ट्रेलिया, क्यानाडा 11 12 पास गर्ने, ब्याचलर पढ्दा पढ्दै विदेशको यात्रा हुने। अहिले तपाईँका छोरालाई मङ्गला पिङ्गला धान्य गरेर चलाएको छ, धनधान्य बहुरत्न लाभ, नेपाल आउनु, घर आउनु, जानु, पढेर सिद्ध्याउनु अथवा पढ्दै जब गर्दै गर्नु, अहिले मङ्गला पिङ्गला धान्य गरेर चले शुभ फल दिन्छ भनेको छ। 27 वर्षको, 21 वर्षदेखिको 27 वर्षको समय भनेको बेटर समय हो भनेको छ। अब मूल नक्षत्रमा जन्मिनु भएको छ, अब मूल नक्षत्रको शान्ति गर्नुभएको हो भनेपछि केही फरक पर्दैन, नत्र पिताजीको केही सर्जरी अपरेसन पितालाई हानि नोक्सानी पुर्याउन सक्छ छिटो भनेको छ। अब पिता बिहा नगर्दै छोरो जन्मिनुभन्दा अगाडि नै केही सर्जरी अपरेसन भएको थियो कि, छोरो जन्मिसकेपछि जन्मेदेखि 6 वर्ष भयो कि 13 वर्षदेखि 21 वर्षमा पिताजीको अपरेसन भयो, जन्मेको 6 वर्षभित्र भयो कि 13 वर्षदेखि 21 वर्षभित्र। अब यो मूल नक्षत्रको शान्ति गरेपछि कति दिनमा भन्दा जन्मेको 11 दिनका दिन नरनका दिन गर्ने चलन पनि छ, होइन 27 दिनका दिन गर्ने चलन पनि छ। अब थाहा पाएन कुनै गुरुले भनिदिएन, अहिले गरे पनि हुन्छ। मूल नक्षत्रको शान्ति गर्ने, केतु र चन्द्रमा चन्द्रग्रहण, राहु केतुको शनि बृहस्पति विवादित योगको शान्ति गर्ने। अब तपाईँको छोराको चिनाको कुण्डली अब नेपालमा बस्ने कुण्डली चाहिँ होइन। चन्द्र ग्रहण भएको, सूर्य ग्रहण भएको मान्छे मातापितासँग बस्दैनन् भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्रमा तपाईँहरू जन्मिनुहुन्छ। तपाईँहरू जन्मिसकेपछि तपाईँहरूको जीवनमा समस्याका विषयहरू बन्छन्। चिनामा हामीले भनेका छौँ 9वटा ग्रह छन्, 12वटा राशि छन्। 0 देखि 9 सम्म अङ्क हुन्छ। 0 देखि 9 हुन्छ, त्यहाँबाट 10 लेख्दा 1 0 त्यही डबल इन्च, 11 लेख्दा पनि त्यही 1 1 हुन्छ। 0 देखि 9 सम्म अङ्कहरू छन्। त्यस्तै 9वटा ग्रह छन्। जसरी तपाईँहरू 0 देखि 9 सम्मका अङ्क 1 10 100 1000 10,000 लाख 10 लाख करोड अरब खरब 10 खरब नील पद्म परात्मसम्म गन्न सक्नुहुन्छ। त्यस्तै त्यो 9वटा ग्रहले त्यतिसम्म योगहरू भन्छ कि तपाईँहरूको चिनाको कुण्डलीमा। त्यसो भएको कारणले के छ भन्दा राम्रो ग्रह चलेको बेलामा के भन्छ ग्रहले भन्दा माङ्गलिक कार्य गर, व्रतिबन्ध गर, विवाह गर, घरमा यज्ञ आगादि गर, घर बना, जग्गा किन, जागिर खा भन्छ। नराम्रो ग्रह चलेको बेला के हुन्छ? चोटपटक, दुर्घटना, हानि नोक्सानी पुर्याउँछ, बिरामी हुन्छ, चोटपटक लाग्छ, धनको हानि गराउँछ। जस्तो कति दर्शकहरूको चिनाको कुण्डलीमा अमात्य हुन्छ, धन सम्पत्ति अर्काले खाइदिने, पुत्र हुन गाह्रो हुने, अथवा पुत्र छन् छोरा छन्, धन सम्पत्ति अर्काले खाइदिने। त्यसो भएर यो के हुन्छ भन्दाखेरिमा चिनाकै कुण्डलीमा बनेको हुन्छ। तपाईँले के गर्नुहुन्छ त कसैलाई धन पैसा सापट्टि दिनुहुन्छ र के हुन्छ त मेरो पैसा फलानाले खाइदियो। चिनाको कुण्डलीमा अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाना लेखेर लिएर आउने अनि त्यहाँबाट खाइदियो भनेर हुन्छ, त्यो गाली गरेर हुन्छ, उसलाई त खाना लेखेको थियो खाइदियो। जस्तो अहिले तपाईँहरूले यी प्राइभेट, ग्लोबल अनि इन्भेस्ट, कुमारी अनि प्रभु यी ब्याङ्कहरूमा पैसा राख्नु भएको छ। अब तपाईँहरूका चिनाका कुण्डलीमा त्यस्तै अमात्य योग रहेछन्, त्यस्तै गुरु चण्डाल दोष रहेछन् भने यिनै भोलि बिहान यिनी ब्याङ्कले पनि तपाईँहरूको अरबौँ खरबौँ ठगिदिन्छन्, खाइदिन्छ। भोलि बिहानको कुरो मलाई थाहा छ छैन, तपाईँलाई थाहा छ छैन, भविष्यको कुरा। त्यसो भएर सरकारी ब्याङ्कले त ठग्छन् भने प्राइभेट ब्याङ्कले नठग्ने कुरै छैन। त्यसो भएर अब तपाईँहरूका ग्रह सबैका त्यस्तै रहेछन्, त्यस्तै सञ्जाल बनो, त्यस्तै वातावरण बन्यो भने अबको 10 वर्ष 20 वर्ष प्राइभेट ब्याङ्कले पनि तपाईँहरूको पैसा ठगिदिन पनि सक्छन्। चिनाको कुण्डलीमा कस्ता योगहरू भएर कस्तो वातावरण बनाउने भन्ने कुरो हुन्छ कि। त्यसो भएर अब तपाईँहरूको कोही सन्ततिहरूको सँगै जन्म भएर सँगै मृत्यु हुने पनि हुन्छ, सँगै। अब कहाँ जन्मेको छ, कुन देश कुन राष्ट्रमा जन्मेको छ, कुन देश कुन राष्ट्रमा जाँदाखेरि कहाँका मान्छेसँग सँगै मृत्यु भएको छ, त्यो त तपाईँको अरबौँ खरबौँ दर वर्षदेखि तपाईँ कुन जुनीमा हुनुहुन्थ्यो र त्यो जुनीदेखि ग्रहले मिलाउँदै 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 ल्याएर ट्याक्क मिलाउने हो कि।
तपाईँले बिहान खाएर बेलुका, बेलुका खाएर बिहान हुने होइन। जस्तो कि कमिलाले पनि धमिलाले पनि एक ठाउँमा कुनै माटो निकाल्न लाग्यो भनेपछि थोरै निकाल्दै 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 गयो, एक महिना 6 महिना निकाल्यो भने एक बोरा नै निकाल्छ कि। त्यस्तै यो ग्रहले के हुन्छ भन्दा जब मानिस वृद्ध हुँदै जान्छ, उमेर अवस्था बढ्दै जान्छ, ग्रहहरू छिप्पिँदै गयो भने तपाईँलाई त्यस्तै नेगेटिभ नेगेटिभ ऊर्जाहरू आउँदै आउँदै थपिँदै जान्छ। जस्तो तपाईँलाई जाडो भइरहेको छ, आगो ताप्दै हुनुहुन्छ भने आगो चाहिँ सानो छ भने कम तातो हुन्छ, तर दन्केको धेरै ठुलो आगो छ भने कति हुन्छ, छिटो तातो हुन्छ नि। त्यस्तै त्यसो भएर यी ग्रहहरूले के गर्छन् भन्दा मानव जीवनमा आकाशमा ग्रहको जन्म कति सालमा भयो र यी ग्रहले मानिसलाई कस्तो फल दिने भन्ने कुरा। त्यसो भएर हाम्रो विचार बुद्धि विवेकमा के हुन्छ भन्दाखेरिमा मानवले मानवप्रति मात्रै प्रतिशोधको भावना राखेको हुन्छ, तर उसले आफ्नो दिन दशा ग्रह नक्षत्र के छ भन्ने कुरो बुझ्न चाहँदैन कि। त्यसो भएको कारणले मान्छे बिग्रिने पर्ने कारणै त्यही हुन्छ। हामीले त तपाईँहरूलाई के भन्छौँ भन्दाखेरिमा दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूले तपाईँलाई कस्तो फल दिए त, तपाईँलाई कति कति वर्षमा के गराए त, के गराएनन् त भन्ने चिनाको कुण्डली। अब हामीले भन्छौँ तपाईँलाई सूर्यग्रहण चन्द्रग्रहण छ, तपाईँको थाइजाहिरमा समस्या आउँछ, मातापितासँग सँगै बस्न दिँदैन भन्ने। तपाईँका मातापिता सँगै बसिरहेछन्, तपाईँले सूर्यग्रहण चन्द्र ग्रहको शान्ति गर्नुभएको सँगै बसिरहेछन् भने के हो, त्यो ज्योतिष फेल भयो, त्यसले भनेको लाग्यो। तपाईँको विदेशको यात्रा हुँदै भन्दैन भनिदियो ज्योतिषले, तपाईँ विदेश पुग्नुभयो, के भयो त? ज्योतिष शास्त्रमा तपाईँले यो असम्भव भन्ने पृथ्वीमा केही चिज छैन कि, सबै चिज पृथ्वीमा पाइन्छ, ब्रह्माण्डमा होइन। ब्रह्माण्डमा कसले खेतीपाती गरिदिएछ, ब्रह्माण्डमा कसले के राखिदिएको छ र? त्यसो भएर पृथ्वीमै हो, जे प्राप्त गर्न सक्नुहुन्छ पृथ्वीमै हो। तपाईँले हिरा मोती सुन मणि मय धन सम्पत्ति इज्जत मान प्रतिष्ठा, अब यहीँ अमृत पनि यही पृथ्वीमा छ, विष पनि यहीँ पृथ्वीमा छ, ब्रह्माण्डमा छैन। त्यसो भएर सत्ययुगमा राम लक्ष्मण हनुमानले पनि पृथ्वीमै अमृत भेटाएका थिए। त्यसो भएर जे प्राप्त गर्ने हो तपाईँले पृथ्वीमा गर्ने हो, ब्रह्माण्डमा होइन। त्यसो भएर कसैले भन्नुहुन्छ कि मैले यति करोड दान दिएँ, यति अरब दिएँ, यति खरब दिएँ, यति हजार दिएँ, यति लाख दिएँ, मेरो अब ब्रह्माण्डमा मुक्ति मिल्छ। तपाईँको दिन दशा ग्रह कस्तो छ, ब्रह्माण्डमा मुक्ति मिल्ने कि नमिल्ने? त्यसो भएर दिन दशा ग्रह राम्रा छन् मुक्ति नै मिल्छ, दिन दशा ग्रह राम्रा छैनन् मुक्ति मिल्दैन। मुक्तिको मार्गमा जाने भनेको मानव जीवन हो, पशु जनावर जाँदैन। त्यसो भएर मानव जीवनमा जति दुःख कष्ट हैरानीहरू हुन्छन् ग्रहले दिन्छ। जति तपाईँ हस्पिटलमा, यो नेपालमा होइन कि विश्वमा जति मान्छे हस्पिटलमा भर्ना हुनुभएको छ नि, तपाईँलाई नराम्रो ग्रह चलेकै छ। अब त्यो नराम्रो ग्रह चलेको छ, तपाईँ हस्पिटलमा मान्छे भरि भराउ हुनुहुन्छ, तपाईँलाई कुन ग्रह चलेर तपाईँलाई के को समस्या दियो भन्ने कुरो हो कि त्यहाँ। तपाईँलाई बुध ग्रह चलेको थियो, बुध ग्रह निचो थियो, 70 घरमा थियो, पेटको समस्या आएर हस्पिटल भर्ना हुनुहुन्छ, तपाईँको पेटको आन्द्राको अपरेसन हुँदैछ। तपाईँको शुक्र ग्रह कमजोर थियो, तपाईँको पत्थरीको मूत्र रोगको समस्या भयो। तपाईँको चिना कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण थियो, मङ्गल ग्रह निचो थियो, तपाईँलाई रक्त सञ्चारको समस्या आयो, क्यान्सरको, ब्लड क्यान्सरको समस्या आयो। तपाईँको गुरु चण्डाल देश थियो, सूर्यको दृष्टि चन्द्रमालाई परेको थियो, तपाईँ छाती खराबी, मुटुको लिभर कलेजो समस्या आयो। तपाईँलाई सूर्यग्रहण थियो, सूर्यग्रह कमजोर थियो, हड्डी नसाको समस्या आयो तपाईँको चिनाको कुण्डली। सूर्यग्रहण चन्द्रग्रहण थियो, तपाईँको माइग्रेनको समस्या आयो, वन म्यारो पलाउने, शरीरमा कुनै अङ्ग काटेर फाल्नुपर्ने, क्यान्सर हुने। तपाईँको चन्द्रमा छाती खराबी, धन सम्पत्ति अर्काले खाने। त्यसो भएर समय पद्धति भने छैन यो जीवनमा भगवान्ले पनि भन्नुहुन्छ, पुरुषको भाग्य र स्त्रीको चरित्र भगवान्ले पनि जान्नु भएन। त्यसो भएर भोलि भन्ने दिन कस्तो हो भन्दाखेरिमा तपाईँलाई यो ग्रह चलेर यो हुन सक्छ है भन्ने मात्रै हो हामीले। तपाईँले शान्ति स्वस्ति गरेपछि नहुन पनि सक्छ। भविष्यवाणी भनेको कस्तो, तपाईँको कुन ग्रह चल्दैछ र त्यो ग्रह कस्तो अवस्थामा छ र तपाईँको भविष्यको समय कस्तो हुन्छ भन्ने कुरो बुझिन्छ कि। तपाईँको ग्रह राम्रो छ, राम्रो समय आउँछ, अहिले नराम्रो छ, त्यसो भएर अहिले तपाईँ अरबौँ खरबौँको मालिक हुनुहुन्छ, भोलि आएर नराम्रो ग्रहले तपाईँको के हुन्छ, रोडपति पनि बनाइदिन्छ। आत्तिनु पर्दैन, समय आउँछ, कस्तो व्यक्तिको जन्म हुन्छ, कस्तो व्यक्ति राजनीतिक, कस्तो व्यक्ति कानुन, कस्तो व्यक्ति विकास कर्म लिएर अगाडि बढ्छ र त्यसले कहाँ के गराइदिन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, ग्रहले दरबार र महलको मान्छेलाई के हुन्छ, वनमा पनि पुर्याउँछ, वनमा भएको मान्छेलाई दरबार र महलमा पनि पुर्याइदिन्छ। त्यसै यो ग्रहका योगहरू हुन्छ, जे जति जन्म भए कर्म भए। अब तपाईँको कस्तो मान्छेसँग विवाह हुने, कस्तो सन्तान जन्मिने, कुन तिथिमितिमा जन्माउने, तपाईँको त त्यो त भाग्य रेखा त तपाईँको त्यो 10 महिना तपाईँ गर्भमा लेखिसक्नुहुन्छ। तर हामीले त के भन्ने भने तपाईँ पृथ्वीमा जन्मिनुभयो, अब पृथ्वीमा जन्मिएपछि के छ त, तपाईँले चाहिँ के गर्नुहोस् भन्दा बार बन्धन लगाउनुहोस् भन्ने मात्रै। तपाईँहरूले भन्नुहुन्छ कि हाम्रो गुरु त कति राम्रो हुनुहुन्छ, भाग्य नै बनाइदिनुहुन्छ। भाग्य गुरुले बनाउने भएपछि किन कर्म गर्नु पर्थ्यो त? कोही माताले भाग्य बनाउने, कोही गुरुले भाग्य बनाउने, कोही चाहिँ धामीले भाग्य बनाउँथे त। त्यसो भएर म त भन्छु तपाईँ भाग्य भनेको आफैले बनाउने हो, मिहिनेत गरेर बनाउनु भने चित्र बन्छ, अल्छी गर्नु भने विचित्र बन्छ। भाग्यको रेखा त आफैले कोर्ने हो। त्यसो भएर जब भनिन्छ योजना भनिन्छ कि योजना नभएसम्म मान्छे के हुन्छ, सफल हुँदैन। त्यसरी यो पृथ्वीमा जन्मिसकेपछि योजना बनाउनै पर्छ, बिना योजना कार्य सफल हुन सक्दैन। त्यसो भएर हामी पृथ्वीमा जन्मिएपछि हाम्रो सन्तानलाई कस्तो बनाउने त, के बनाउने त, कस्तो व्यवहार, कस्तो परिणति, के सिकाउने भन्ने कुरो। अब सन्तान बिरामी भएको भएछ, हस्पिटल दगुरा दगुराइ छ, के रोग केही पनि देखिन हो। त्यसो भएको कारणले के हुन्छ नि, दिन दशा ग्रहहरू। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार हजुर।
हजुर गुरु नमस्कार है।
हजुर, जन्ममिति बताउनुहोस्।
त्यो यता बाबुको हेर्नु थियो गुरु।
जन्ममिति भन्नुहोस्।
2052
हजुर।
9 महिना 20 गते।
समय भन्नुहोस्।
समय चाहिँ यो रातिको 1:30 बजे गुरु।
जन्म जिल्ला?
जन्म जिल्ला पाटन नै हो, ललितपुर।
तपाईँको यो 19 गते जाने 20 गते लाग्ने हो कि 20 गते जाने 21 गते लाग्ने हो?
होइन गुरु, यो 19 भन्दै रातिको चाहिँ 20 गते जाने, यो राति 20 गते राति।
20 गते जाने 21 गते लाग्ने हो?
हजुर हजुर गुरु।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
जन्म त जन्म यो राशि त वृष राशि हेरेछ गुरु।
के बारको जन्म हो?
जन्म शुक्रबार हो क्या गुरु?
टेलिभिजनको साउन्ड सानो गर्नु न।
सानै छ गुरु टेलिभिजन त।
अनि तपाईँको 20 गते जाने तपाईँले बिगार्नु भयो त 20 गते जाने 21 गते लाग्ने हो कि 20 गते जाने राति 21 गते लाग्ने कि 19 गते जाने 20 गते लाग्ने कि, अनि यो त बिग्रिन्छ त यसरी त।
20 गते राति भनेपछि 19 गते गएर 20 गते लाग्ने होला यो।
19 जाने 20 लाग्ने हो भने बुधबार जाने बिहिबार लाग्ने जन्म हो।
हजुर हजुर हजुर।
वृख राशि दोस्रो राशि हेर्नुहुन्छ, के नाम राखेको छ गुरुले?
सुदन राखेको छ फेरि नाम चाहिँ।
सुजन,
हजुर सुदन।
ससासी सुदन।
हजुर
सुदनले त अनि कुम्भ राशि हुन्छ त।
कुम्भ राशि हुन्छ, त्यही भएर यो हजुरलाई उ गरेको गुरु।
अनि तपाईँको छोराको चिनाको कुण्डली अब विदेश जान पर्छ, यो त राष्ट्रपति योग परेको छ, विवाह हुन ढिलो हुन्छ, विवाह गरे श्रीमती नेपाल आफू विदेश, आफू विदेश श्रीमती नेपाल, अलि पुत्र ढिलो हुने, विवाह ढिलो हुने, थाई जागिरमा खाएपछि भन्छ विदेश जान पर्छ भनेको छ, क्यार्नु भयो भन्नुहोस् त।
विदेश जान खोजिरहेछ गुरु, बिहा ढिलै भएको, अहिलेसम्म बिहा भएको छैन, विदेश जान खोजिरहेछ, यो के होला, यसको लागि कुन देश राम्रो होला भनेर मैले उ गरेको
अनि भिसा रिजेक्ट भएको
छैन। अहिले प्रोसेसमा हो त्यो, पहिला पहिला नै आउनै ढिलो भएको,
तपाईँको मान्छेले भिसा कुन देशको लगाउनु भयो, ढिलो भयो, विवाह पनि गर्नुभएको छैन?
विवाह भएको छैन गुरु, युरोपमा ट्राई गरिरहेको हो।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। अब कस्तो हो भन्दा पनि कुरोकानी तपाईँले के बुझ्नुपर्छ भन्दाखेरिमा तपाईँ 2052 साल 9 महिना 19 गते जाने 20 गते लाग्ने जन्माउनु भएको भने बुधबार जाने बिहिबार लाग्ने आउँछ। अब होइन 20 गते जाने 21 गते लाग्ने जन्मेको भनेपछि बिहिबार जाने शुक्रबार लाग्ने आउँछ, राशि नै फरक पर्छ। अब तपाईँको अब सुदन नामै आउँदैन कि तपाईँले जन्ममिति रङ टिपाउनु भयो भने यो 2052 साल 1 महिना 19 गते 20 गते हाम्रो पात्रमा जाने, गुगलमा जाने, बार नाम राशि नक्षत्र के आउँछ हेर्ने। मैले त बनाएर हाम्रो पात्रमा हाल्न भ्याएको छैन, तर अरू पात्रले गुरुहरूले बनाएर हालेका छन्, त्यो गएर हान्न सकिन्छ, हेर्न सकिन्छ। सुदन नामै आउँदैन। अब यो चिनाको कुण्डली हो भने सुन्दै जानुहोस्। उहाँले भन्नुहुन्छ 2052 साल 9 महिना 19 गते जाने 20 गते लाग्ने, बुधबार जाने बिहिबार लाग्ने, मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम आउँछ, मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम आउँछ, राशिमा वृक्ष राशि दोस्रो राशि आउँछ। अब सुदन नामै आउँदैन। चर लग्नबाट सुरु गर्छ, विदेशै जानुपर्छ। लग्न स्थान दोस्रो स्थान कुनै गर्छैन, तेर्सो स्थानमा सूर्य बृहस्पति छ। सूर्य र बृहस्पतिले पुरोहित पण्डित बनाउँछ, ज्ञानी ध्यानी बनाउँछ, वकिल न्यायाधीश डाक्टर बनाउँछ, ल्याब टेक्निकल बनाउँछ भनेको छ। तेर्सो स्थानको सूर्यले योग्यता अनुसारको जागिर दिन्छ, जति पढाएको छ त्यति जागिर दिन्छ। एसएलसी पास गरे एसएलसी पासको थाई जागिर, ब्याचलर गरे ब्याचलरको थाई जागिर, डिग्री गरे डिग्री अनुसारको थाई जागिर, डाक्टर गरे डाक्टर, पाइलट पढे पाइलट अनुसारको थाई जागिर पाइन्छ। चौथो स्थानमा मङ्गल बुध शुक्र छ। चौथो स्थानको मङ्गल माङ्गलिक हुनुहुन्छ, माङ्गलिक योगले विवाहमा समस्या ल्याउँछ। शुक्र र मङ्गल लक्ष्मी योग छ, महँगो गाडी चढेर हिँड्नुपर्छ। बुध र शुक्र सिनेमाको मालिक, दुई तिन ठाउँ घर जग्गा जमिन हुन्छ। बुध र मङ्गल राष्ट्रपति योग छ, राष्ट्रपति योगले पति सुख मिल्दैन, श्रीमती बिहा गरे विदेश आफू नेपाल, आफू नेपाल श्रीमती विदेश, यो बिहा नै हुनै दिँदैन, बिहा भने कुरोकानी मिल्दै मिल्दैन केटीहरूसँग। राष्ट्रपति योगले पुत्रको सङ्ख्या कम हुन्छ, विवाह हुन गाह्रो हुन्छ, पुत्र हुन गाह्रो हुन्छ। पञ्चम स्थानमा शनि छ, पञ्चम स्थानको शनिले हाड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, वकिल न्यायाधीश सम्बन्धी। 11 12 ब्याचलरमा पढाइ ब्रेक हुन्छ, एउटै दुइटै विषय लागेर पछाडि पार्छ, 1 नम्बर 2 नम्बर नपुरे डिभिजन फुत्किन्छ। छैटौँ स्थान केतु, बाह्रौँ स्थानमा राहु छ, आंशिक नागयोग छ। आंशिक नागयोगले नौवटै ग्रहले दिने फल पनि दिन्छ, नौवटै ग्रहले दिने फललाई पनि अवरोध गर्छ। सप्तममा कुनै ग्रह छैन, अष्टम स्थानमा चन्द्रमा उच्चको छ, अष्टम स्थानको उच्चको चन्द्रमाले शुभ फल दिन्छ, चिसोबाट बढी समस्या हुन्छ। चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह छैन, केन्द्रिक योग छ, केन्द्रिक योगले जति नै भए पनि आत्मधन टिक्न दिँदैन। 12औँ 9 10औँ 11मा कुनै ग्रह छैन, बाह्रौँ स्थानमा राहु छ, बाह्रौँ स्थानको राहुले खर्चै खर्च गराउँछ भनेको छ। बाह्रौँ स्थानको राहु छ, उच्चको छ, अथाह धन सम्पत्ति दिने कुण्डली हो। अब यो ग्रह शान्ति कालसर्पयोग परेको छ, ग्रह शान्ति गर्नुभएको छैन होला नि क्यार्ने। अब तपाईँको मान्छे 23 वर्षभित्र बिहा गरिसक्नुपर्ने हो। 23 वर्षमा बुध ग्रह चलेको थियो, बुध ग्रहले घर जग्गा जमिन धन सम्पत्ति।
23 वर्षदेखि 29 वर्षमा शनि ग्रह चलेको थियो, विदेश गइसक्नु पर्थ्यो। 23 वर्षदेखि 29 वर्षमा भिसै आएन। किन आएन? हेराए पो हुन्छ त, भिसा आएन, ग्रह शान्ति स्वस्ति गर्ने यताउता चलनै छैन होला, अनि कहाँ हेर्नुहुन्छ? छोराको भिसा आएन, भिसा आएन। 2-3 वर्ष 3-4 वर्ष नै लस हुन्छ। अब अहिले सिद्धा ग्रह चलेको छ, अब अहिले विदेश जाने हो भने सिद्धा ग्रह ढिलो हुन्छ। सिद्धा ग्रह चलेको छ, सानोतिनो जब गरिरहनु भएको छ, जागिर खाइरहनु भएको छ, बिहे गर्ने ग्रह चलिरहेको छ, बिहे गर्नुहोस्। यो कालसर्पयोग नौग्रहको शान्ति गरेर बिहे गर्नुहोस्, अनि त्यसपछि हुन्छ सबै काम। अब 52 सालले अब 30 वर्ष हुनुभयो। अब 9 महिना 19-20 गते कति हुनुहुन्छ त? 31मा लाग्नुहुन्छ। अब तपाईँको मान्छेको 36 वर्षमा सिद्धा ग्रह चलेको छ, सानोतिनो जागिर खाने, बिहा गर्ने, घर बनाउने, जग्गा किन्ने राम्रो ग्रह चलिरहेछ। अब त्यो बुझ्नुपर्छ। अब सुदन नाम त आउँदै, अब कसरी सुदन राख्नुभयो गुरुले, त्यहाँ गुरुलाई पनि सोध्नुहोस्, हाम्रो पात्रमा गएर पनि हानेर हेर्नुहोस्। 2052 साल 9 महिना 19-20 गतेले सुदन नाम आउँदैन, कुम्भ राशि हेर्नु हुँदैन। ठिक छ, तपाईँले सर्टिफिकेट नागरिकतामा जेसुकै राख्नुहोस्, हामीलाई सरोकार भएन, तर चाहिँ नाम चाहिँ वृक्ष राशि आउँछ। राष्ट्रपति योग पर्ने मान्छेको जसको पनि त्यस्तै हो। अहिले यो राष्ट्रपति योगले आँखाले देख्दा देख्दै चस्मा लाउने होइन कि, किन? हरेक मान्छेको यो राष्ट्रपति योग परेको मान्छेको विवाह हुन गाह्रो, विवाह भए सन्तान हुन गाह्रो। यदि विवाह भयो सन्तान पनि भयो, श्रीमानलाई छिटो हानि नोक्सानी पुर्याउँछ। नेपालको विद्यादेवी भण्डारीको पनि त्यही राष्ट्रपति योग परेर हो, रामवरण यादवको पनि त्यही राष्ट्रपति योग परेर हो। यी राष्ट्रपति योग परेका मान्छेको विवाह हुन गाह्रो हुन्छ। विवाह भयो भने पति सुख मिल्दैन। राम्रो ग्रह चलेको बेला बिहा गरे फेरि दाम्पत्य जीवन सुखमय समृद्धै बन्छ। यो राष्ट्रपति योग भनेको बुध र मङ्गल एकै ठाउँ बस्यो भने ऋषिमुनिहरूले लेखेका छन्, बुध र मङ्गल एकै ठाउँ बस्यो, अब तपाईँ 11औँ स्थान बस्यो भने बिहै हुँदैन, बहुत गाह्रो। लग्नमा सप्तमी स्थानमा तेर्सो स्थान बस्यो भने झन् भयङ्कर समस्या बनाउँछ, झन् 12औँ स्थानमा बस्यो भने। तर चौथो स्थानमा फेरि राजनीतिमा लाग्यो भने मन्त्री बनाउँछ, पढ्दै गयो भने डाक्टर बनाउँछ, व्यापार गर्यो भने अरबपति खरबपतिको मालिक बनाउँछ। डिबी चिट्टा लटरी डिपेन्डेन्ट भिसा पनि आउन सक्छ राष्ट्रपति योग परिवहनलाई, फेरि भिसा फेरि टिकट। सरकारको सम्पत्तिमा रजाई गर्ने कुण्डली हो। कसरी रजाई गर्ने त? राजनीति गरेर मन्त्री बनेर रजाई गर्ने कि होइन, कुनै ब्याङ्कको सिओ, एकाउन्टेन्ट, अडिटर, डक्टर बनेर राज्यको सेवा सुविधामा मोज मस्ती गर्ने कि, त्यो कुण्डली हो यो। त्यसो भएको कारणले अब बुझ्नुहुन्न होला, आंशिक नागयोग परेको छ। त्यसो भएर चिनामा नागयोग पऱ्यो भने के हुन्छ भन्दाखेरिमा राहुबाट सुरु भयो भने अति हानि नोक्सान बिहोर्नुपर्छ, केतुबाट सुरु भयो भने अथाह धन सम्पत्ति दिन्छ तपाईँहरूको चिनाको कुण्डली। नागयोगले, नागयोग पनि कति धेरै प्रकारको हुन्छ, 288 प्रकारको हुन्छ, त्यो एउटै प्रकारको होइन। अब त्यो राहुबाट सुरु भयो कि केतुबाट सुरु भयो कि 12वटा कोठामा एउटा ग्रहलाई मात्रै बाहिर राखो, सूर्यलाई बाहिर राखो कि चन्द्रमालाई बाहिर राखो कि मङ्गललाई राखो कि बुधलाई राखो कि बृहस्पतिलाई राखो कि शुक्रलाई राखो कि शनिलाई राखो कि केतुबाट सुरु भयो कि राहुबाट सुरु भयो कि लग्नबाट सुरु भयो कि दोस्रोबाट सुरु भयो कि तेर्सोबाट सुरु भयो कि पञ्चमबाट सुरु भएको छ कि बाह्रौँबाट सुरु भएको छ कि नागयोग, त हरेक छ। यो पढेर जीवनमा कहिले पनि भगवान्ले भन्नुहुन्छ कि भगवान्का तीनवटा अर्थी उपदेशहरू हुन्छन् अरे। यो जीवनमा पढेर कहिले पनि सिद्धिन्न एउटा कुरा। अर्को कुरा धन सम्पत्ति कमाएर मान्छेलाई कहिले पनि पुग्दैन, दुईवटा कुरा। अर्को कुरा मान्छे पद प्रतिष्ठाले कहिले पनि पुग्दैन। यो तीनवटा चिजले मान्छेले पृथ्वीमा कहिले पनि पुग्दैन। त्यसो भएर यो अहङ्कारीपना हुन्छ। यो भगवान्लाई त पुगेको थिएन, मान्छेलाई पुग्ने कुरो हुन्छ र हुँदैन। झन् झन् पढ्दो, झन् झन् जानु, झन् झन् जान्न मन लाग्छ। त्यसो भएर यी ग्रहका शान्ति गर्नुहोस्, बिहा गर्नुहोस्, बिहेको लगन चलिरहेको छ, बिहा गरिदिनुहोस्। बिहा गरेपछि सबै काम फटाफट बन्छ, आत्तिनु पर्दैन। किनकि तपाईँलाई कुनै ठाउँमा जानु थियो, तपाईँको गाडी बिग्रो, बाइक बिग्रो, तर के हुन्छ त, बनाउनु भयो भनेपछि जान पुग्यो, तर के हो त समयमा पुगिएन कि ढिलो भयो। अब तपाईँको प्लेनको फ्लाइट थियो यति बजे त्यति बजे डिले भयो, मौसमले समयले साथ दिने ढिला भयो, के गर्ने, कहिलेकाहीँ क्यान्सलै भयो। त्यस्तै हो यो जीवनमा पनि कस्तो हुन्छ भन्दाखेरिमा आकाशमा रहेका ग्रहले तपाईँलाई पृथ्वीमा शुभ र अशुभ फल दिने, तपाईँको कर्म निर्धारण गर्ने।
त्यसो भएको कारणले के छ त, साधन छ सही सदुपयोग गर्नु पर्यो, छैन बनाउने कोसिस गर्नु पर्यो। अब तपाईँ कुनै ठाउँ यात्रा गर्दै हुनुहुन्छ, तपाईँसँग पैसा छ, साधन स्रोत छ, छिटै पुग्नुहुन्छ, छैन ढिलो हुन्छ, तर पुग्नु त पुगिन्छ, ढिलै पुगिन्छ। मान्छेले हिँडेर विश्व ब्रह्माण्ड परिभ्रमण गर्छन्, असम्भव भन्ने कुरा पृथ्वीमा केही छ त छैन। हो, त्यसो भएको कारणले अब के हो भन्दाखेरि यिनी ग्रहहरूले दुःख दिएका हुन्, दुःख दिन्छन्। शान्ति स्वस्ति गरेर अब यो राम्रो ग्रह चलेको छ, मैले यो काम गर्नुपर्छ भन्ने हो भने अगाडि बढ्ने। त्यसो भएर हामीले यो पृथ्वीमा जन्मिसक्छौँ, जन्मिसकेपछि विभिन्न व्यक्तिहरूको विभिन्न समस्या भएको देखिन्छ कि जस्तो चाहिँ मान्छे उद्योगपति हुन्छ, अरबपति खरबपति हुन्छ, देशकै प्रधानमन्त्री राष्ट्रपति हुन्छ, वकिल न्यायाधीश हुन्छ, सर्वोच्च अदालतको न्यायाधीश हुन्छ, आफ्नै श्रीमतीको डिभोर्स भएको छ, आफ्नै श्रीमती गुमाएको छ, किन होला? आफै डाक्टर छ, आफै ठुलो विशेषज्ञ डाक्टर छ, आफ्नै छोराछोरी छैन, अरू मान्छेको छोराछोरी हुन्छ नि, तपाईँको उपचार गर्नुहोस् भन्न छोडे होइन, होइन, यसो अनुभव गर्नुहोस्। त्यसो भएको कारणले के हो भन्दाखेरिमा उसलाई त्यो ग्रहले कस्तो फल दिने भन्ने कुरो हो कि तपाईँहरूले यो ग्रहका योगहरूले मान्छे परोपकारी पनि बनाउँछ, ज्ञानी पनि बनाउँछ, मूर्ख पनि बनाउँछ, जेल नेल पनि बनाउँछ, संसाररूपी भयरूपी चर्चित पनि बनाउँछ, दूरदर्शी पनि बनाउँछ, मूर्ख र नरक पनि वास गराउँछ। कोही मान्छे पृथ्वीमा जन्मिएको छ, सन्यास बनेको छ, जङ्गलमै बास गरेको छ, रुखमुनि ओडारमा बसेको छ, कोही मान्छे महल दरबारमा छ। त्यसो भएर के हुन्छ भन्दाखेरिमा कस्ता दिन दशा ग्रहमा जन्मेको मान्छेलाई के फल र शुभ र अशुभ फल भन्ने मात्रै हो। त्यसो भएपछि रोग लाग्यो भने औषधि खाएपछि ठिक हुन्छ, चोट लागेपछि उपचार गरेपछि ठिक हुन्छ। त्यस्तै ग्रहहरू परे शान्ति स्वस्ति गरे सुनिश्चित फल दिन्छ। त्यसो भएर के हुन्छ भन्दा सबभन्दा पहिला पूर्ण विश्वास लिन सिक्नुपर्छ एक नम्बरमा। दुई नम्बरमा के हुन्छ भने नियमपूर्वक अभ्यास गर्नुपर्छ कि मान्छे सफल बन्नको लागि। जस्तो तपाईँ कुनै माता कहाँ जाँदा तपाईँलाई ठिक हुन्छ, कुनै विशेषज्ञ कहाँ जाँदा, कुनै चाहिँ वैद्य कहाँ जाँदा तपाईँलाई ठिक हुन्छ। तपाईँको नलेज, तपाईँको मनस्थिति के हुन्छ, मलाई जहाँ गयो भने ठिक भएन, त्यो भएको ठाउँ गएपछि ठिक हुन्छ है भनेर तपाईँको त्यो मस्तिष्कमा त्यो मेमोरी भरिएको हुन्छ कि तपाईँको अब त्यो मेमोरी भरिएछ भने त्यस कहाँ गएपछि तपाईँलाई ठिक हुन्छ। त्यसो भएर तपाईँ पृथ्वीमा घुम्ने हिँड्ने गर्नुहुन्छ, तपाईँ यो पृथ्वीमा घुम्ने हिँड्ने गर्नुहुन्छ भने म यो पढ्छु, म यो बन्छु, मैले यो गरेर यो काम अनिवार्य गर्छु, मलाई यो फल प्राप्त हुनैपर्छ भनेर तपाईँले मिहिनेत परिश्रम गर्नुहुन्छ भने तपाईँलाई त्यो फल प्राप्त हुन्छ। अब एक दिन काम गरे 10 दिन बसेर खाने, एक दिन चोरेर ल्याएपछि 10 दिन भाग्ने, यो जीवन पद्धतिमा त्यो सबै ग्रहले गराउने हो कि। मान्छे अपराधी किन भन्छ त? ग्रह हुन्छ चिनाकुण्डले अपराधी बन्छ। जति ठुलो विकास कर्म भयो भने अपराध भइहाल्छ, किन हुन्छ त? चिनाकुण्डलीमा अपराध गर्ने योग छ भन्छ। विदेशमा झन् ठुला ठुला अपराध हुन्छन्, गोली बम बारुद आत्मघाती अपराध हुन्छ झन्। के हुन्छ भन्दा जुनसुकै देश राष्ट्रमा जन्मे तापनि तपाईँका दिन दशा ग्रहहरू हुन्छन्, त्यो ग्रह अनुसार आफू पनि मर्ने अर्कालाई पनि मार्ने, आफू पनि भोगाइरहने अर्कालाई पनि भोगाइराख्ने, आफू पनि जेल जीवन जाने अर्कालाई पनि लाने, आफू पनि मर्ने अर्कालाई पनि मार्ने, आफूले पनि खाने अर्कालाई पनि खुवाउने, यो सबै तपाईँहरूको चिनाकुण्डलीमा बनेको हुन्छ कि। त्यो असम्भवको कुरा होइन। सबै कुराहरू ग्रहमा कस्ता कस्ता छन्। अब कस्तो मान्छेले डाक्टर पढ्छ, कस्तो मान्छेले इन्जिनियर पढ्छ, कस्तो मान्छेले ज्योतिष पढ्छ, कस्तो मान्छे आध्यात्मिक हुन्छ, कस्तो मान्छे पुरोहित हुन्छ, कस्तो मान्छेले वकिल पढ्दा राम्रो। सबै वकिल किन भएनन् त? सबैलाई वकिल हुन लेखेकै थिएन, भएनन्। सबै डाक्टर किन भएनन् त? सबैलाई डाक्टर पढ्न लेखेकै थिएन, डाक्टर भएन। सबै मान्छे राजनीतिक कर्मी नेता भएनन्, किन? सबैलाई राजनीतिक पेसा नै थिएन। अब सबै मान्छे खेती किसानी भएनन्, किन भएन? उनीहरूलाई खेती किसानी थिएन, व्यापारी भए। चिनामा जे जे लेखाएको छ त्यही त्यही कर्म गर्ने। अब त्यो कर्म गर्दा पनि सफल भएन, किन भएन त? त्यसो भएको कारणले सबै मान्छेको जागिर खान मन लाग्छ, सबैलाई डाक्टर पढ्न मन लाग्छ नि त, किन हुन सक्दैन त? त्यो लेखेर आउनुपर्ने हो। लेखेर आउने कर्म गरेपछि पो डाक्टर हुने हो त। लेखेर डाक्टर छैन अनि बाबुआमासँग करोडौँ अरबौँ धन सम्पत्ति छ, मेरो छोराले डाक्टर पढ्दैन, मैले त डाक्टर पढाउन लाग्थेँ भनेर हुन्छ त्यो हो। त्यसो भएर ती कुरा हुँदैन। अब उसको भगवान भन्ने भक्ति भन्ने कुरो त कस्तो भने डाक्टरले पनि बचाउन सकेन, उसको दिन दशा सिद्धिया थियो, कसरी डाक्टरले बचाइदिने?
हो, त्यसो भएर कर्मका खेलहरू हुन्, दिन दशाका ग्रहका खेलहरू हुन्छन्। कसैलाई छिटो सफल हुन्छ, कसैलाई ढिलो हुन्छ, कसैलाई हुँदै हुँदैन, कसैलाई अवरोध गर्छ। अब कसैको धन सम्पत्ति केही पनि छैन, 105 वर्ष मान्छे बाँचिरहेछ। कसैको अरबौँ खरबौँ धन सम्पत्ति छ, आयु नै छैन, सन्तानै छैन, अरूले खाइरहेछ। यो जीवन पद्धति भनेको यस्तै दिन दशा ग्रहहरूले गराउने गर्दछ। त्यसो भएर यो सबै कुराहरू तपाईँको त्यही 12वटा कोठा 9वटा ग्रहले लेखेको हुन्छ। हामीले लेख्ने पनि होइन। परापूर्वका कालमा ऋषिमुनिहरूले उत्पादन गरेको शास्त्र हो। अहिलेको जस्तो व्यक्तिले उत्पादन गरेको IT, engineer, computer, medical जसरी उत्पादन गरे होइन, नेटवर्क, सञ्जाल, फेसबुक, इन्स्टाग्राम जस्तो उत्पादन गरे होइन। परापूर्व कालमा ऋषिमुनिहरूले लेखेर छोडिदिए, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, मान्छेलाई दिन दशा ग्रहहरू लाग्छन्, मान्छे मरिसकेपछि पनि सपना देखिन्छ। तपाईँको कोही मान्छेको मृत्यु भयो, तपाईँ सपना देख्नुहुन्छ, किन देख्नुहुन्छ? आफ्नो जन्मदिनै मातापिता स्वर्गवास भइसके सपना देख्नुहुन्छ, किन देख्नुहुन्छ? त्यो देख्नुपर्ने समस्या के हो? तपाईँले कहिलेकाहीँ सोच्दै नसोचिकन सुत्नुहुन्छ। विज्ञानले के भन्छ? तपाईँले दिनभरि जे जे कर्म गर्नुभयो त्यसको मेमोरीमा सेटिङ हुन्छ र राति सपना देख्नुहुन्छ भन्नुहुन्छ, त्यो पनि हो। र तपाईँले कहिलेकाहीँ अनुभव नै नगरेको, कल्पना नै नगरेको सपना पनि देख्नुहुन्छ, किन, कसरी त हो? त्यसो भएर यी सपनाहरू पनि हुने गर्छ। तपाईँको जन्मदिने मातापिताको स्वर्गवास भइसक्यो, सपना देख्नुहुन्छ, किन देख्नुहुन्छ? सपनामा केही बोलेको देख्नुहुन्छ। हो, त्यसो भएर यो भनेको एउटा पृथ्वीमा मानव जन्म भइसकेपछि, यो मानव जीवन भइसकेपछि यो आत्मा छ। तर मानवको मृत्यु हुन्छ, तर आत्माको मृत्यु कहिल्यै पनि हुँदैन। त्यसो भएर जे कर्म गर्नुहुन्छ, जस्तो गर्नुहुन्छ, राम्रो बन्नुहोस् भन्ने कुरो हो। त्यसो भएर यी विभिन्न समस्या आउने, जागिरमा समस्या आउने, विवाहमा समस्या आउने, सन्तानमा समस्या आउने, धन कमाउने नकमाउने, जेल जीवन बिताउने, यो पृथ्वीमा अल्प आयु हुने, दुर्घटना हुनु, मृत्यु हुनु, भय हुनु, अकल्पनीय दुर्घटना हुनु, आकाशबाट परेको चट्याङबाट मृत्यु हुनु, यो अकल्पनीय होइन, सोच्दै नसोचेको आकाशबाट परेको चट्याङबाट मान्छेको मृत्यु हुन्छ, त्यो अकल्पनीय होइन। बाढी पहिरो आउँछ, भूकम्प आउँछ, दैविक प्रकोपका घटनाहरू हुन्छन्। यी सबै के हुन् त भन्दा ग्रह दिन दशा ग्रहका योगहरू हुन्। सामूहिक मृत्यु हुन्छ। त्यसो भएर कहिलेकाहीँ असोज कार्तिकमा पनि बाढी भेल आउँछ, समयको खेल हो। त्यसो भएर दिन दशा ग्रहले मान्छेलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकले अर्थ दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट कल गर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।